चाहिँ मेरो आमाले चाहिँ बुन्नु भएको रहेछ होइन। अनि एउटा हाम्रो मेयर साहबलाई एउटा यो दिउँ भनेर चाहिँ सर्टकटमै भन्नुपर्दा चाहिँ एकदम निस्वार्थ भावनाले देशप्रेम अनि केही गर्नुपर्छ, केही परिवर्तन ल्याउनुपर्छ भन्ने उहाँको
साहसी मान्छे हो म है। म ढुङ्गासँग ठोकिने दुस्साहस गर्छु, घरि पहाड बोक्ने दुस्साहस गर्छु। त्यो आएको छ र यहाँ पनि यही लेखेको छ क्या, यो चाहिँ विशेष खदा हो होइन।
यस्तो चाहिँ पर्दैन थियो।
यी सुम्निमा पारुहाङ
साहबलाई केही भन्नु।
त्यस्तो छैन, मेयर साहबलाई त धेरै धेरै धन्यवाद। धरानलाई एउटा विश्व सामु एउटा केन्द्रित बनाउनु भएको छ, नेपालको धरानलाई विश्व सामु एउटा केन्द्रित गर्नुभएको छ होइन।
यहाँ हाम्रो मेयर साहब लगायत सम्पूर्ण उपस्थित मिडियाकर्मीज्यूहरू, तपाईँहरू यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल फोन आयो भने काटिरह।
साथै आज यहाँ सुम्निमा पारुहाङको
यता आउनु न सर, तपाईँ पनि यहाँ
लागि चाहिँ हाम्रो दीर्घसिंह राई र उहाँको श्रीमती इन्द्रकुमारी लिम्बू राई, रावा बेसी खोटाङ पुरानो गाउँ, अहिले हाल रङ्गेली 1 मोराङ उहाँ बस्नुहुन्छ भएकोले अहिले उहाँ हतार गर्दै हुनुहुन्छ।
फ्रेममा बस्नु न कहिलेकाहीँ त।
सायद आज उहाँ काठमाडौँ फर्किनुहुन्छ होला। तपाईँको शुभ यात्रा हो। यसरी नै तपाईँहरूलाई हामीलाई चिनी जाने गरोस् भन्ने तपाईँलाई बिदा सेवारो म भन्न चाहन्छु। सेवारो, सेवारो, सेवारो। र यो सुम्निमा पारुहाङको लागि उहाँले चाहिँ दीर्घसिंह राईज्यू र उहाँको श्रीमती इन्द्रकुमारी लिम्बूले यहाँ हामीलाई सुम्निमा पारुहाङ बनाउनुको लागि 1,01,101 रुपियाँ हामीलाई गर्नुभएको छ। त्यसको साथसाथै एकजना हाम्रो दिलीप राई काठमाडौँबाट उहाँले 2000 गर्नुभएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब तपाईँहरूको यो के अरे एक थुकी सुकी भन्छ, हजार थुकी नदी, यसरी अलिअलि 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 गर्दै हामी सुम्निमा पारुहाङको लागि अब तयारी हुँदैछौँ। सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइलाई यहीँबाट म खबर गर्न चाहन्छु। हजुरहरूको यो सहयोगलाई एकदमै हामी धन्यवाद पनि दिन चाहन्छौँ र तपाईँहरू तयारी छ भने अलिक छिटो छिटो पठाइदियो भने हामी जग्गा मात्रै लिइसक्छौँ, त्यहाँदेखि काम देखिहाल्नुहुन्छ कसरी हामी अगाडि बढ्छौँ शिलान्यास गरेपछि। र यति भन्दै म पनि सबैमा बिदा चाहन्छु। हवस् त, सेवारो हजुर। यो
उहाँले पनि केही बोल्नुहुन्छ होला सर, केही भनिदिनु, तपाईँले
यो एउटा उहाँको
यो।
केही भनिदिनुहोस् तपाईँले। केही भन्नु।
ल यहाँहरूलाई नमस्कार। विशेष गरी हाम्रो मेयर साहबलाई मैले धेरै पहिलेबाट चाहिँ उहाँहरूलाई फलो गरिरहेको, साथसाथमा तत्पल मामा हुनुहुँदो रहेछ, सबैको मामा। अनि यहाँ जति पनि तपाईँहरू श्रम अभियानमा जोडिनुहुन्छ, प्रत्येक तपाईँहरूलाई मैले सामाजिक सञ्जाल मार्फत हेरिरहेको छु, देखिरहेको छु तपाईँहरूलाई होइन। विशेष तपाईँहरू आज प्रत्यक्ष तपाईँहरूलाई भेट्न पाउँदा अत्यन्तै एकदम खुसी छु। हिजो तपाईँहरूको पार्क पनि गएँ, घुमेँ होइन, एकदम खुसी लाग्यो। धेरै वृक्षारोपण गर्नुभएको छ, धेरै भौतिक संरचनाहरू गर्नुभएको रहेछ, खुसी लागेको छ। र विशेष गरी सुम्निमा पारुहाङ प्रतिमाको एउटा भिजन लिएर चाहिँ हाम्रो मेयर साहबले राख्नुभयो। यो हाम्रो एउटा सांस्कृतिक सम्पदाको रूपमा म लिन्छु। यो सम्पदालाई हामीले बचाइरहनुपर्छ। भोलि आउने हाम्रा भावी सन्ततिहरूले देख्नेछ, हेर्नेछ, यो बचाइराख्नुपर्छ। यो हाम्रो एउटा भनौँ एउटा वर्गको मात्र नभएर यो हाम्रो एउटा पहिचान र अस्तित्वलाई जोगाउने के हो भन्ने एउटा चाहिँ एउटा हाम्रो सुम्निमा पारुहाङ जो हाम्रो यो प्रकृतिलाई चाहिँ गर्नुभएको छ र उहाँले यो भिजन राख्नुभएको छ, धेरै खुसी छ। त्यसको लागि धेरै धेरै धन्यवाद मेयर साहब। हजुरको अभियानमा म पनि एकदम श्रममा जोडिन चाहिँ एकदमै एकदम दिलले चाहेको छ र पनि अब समय परिस्थितिले भ्याइरहेको छैन। कुनै समय फेरि आएर तपाईँहरूसँग प्रत्यक्ष श्रममा पनि जोडिने बाचा गर्नेछु। र आजलाई यति नै, धेरै बोल्न चाहिँ आउँदैन, अब के गर्नु, धेरै बोल्ने भन्दा नि काम गर्ने भन्ने एउटा हाम्रो मेयर साहबको पनि हो र मेरो पनि त्यही हो रहनेछ।
ल मैले पनि थोरै धन्यवाद दिएँ है त, त्यो तपाईँकै हो।
ए यो मेरो यहाँ हाम्रो मेयर साहबलाई चाहिँ एउटा।
तपाईँकै हो। के सरको नाम के भन्नुभयो?
दीर्घ सिंह राई।
बाबु
दीर्घ ए ए
यहाँ ल्याइसक्नु भएको छ।
सरलाई चाहिँ यो एउटा हाम्रो किराँत मुस्लिम अनुसार वाबु हो, यो चिन्डो पनि भन्छ होइन।
ए ल ल ल ल
अनि यहाँ चाहिँ मेरो आमाले चाहिँ बोल्नु भएको रहेछ होइन। अनि एउटा हाम्रो मेयर साहबलाई एउटा यो दिनु भनेर चाहिँ
ए ल ल, खुसी लाग्यो सर।
हजुर
यो नाम के भन्नुभयो तपाईँको?
दीर्घसिंह राई
दीर्घ सिंह राई। कहाँबाट?
खोटाङ रावबेसी, हाल चाहिँ यसले मोरङ रङ्गेली।
ए खोटाङको भनेपछि त हाम्रो जन्म के अरे जिल्ला त एउटै रहेछ।
हजुर हजुर हजुर
धन्यवाद छ हाम्रो चाहिँ नि दीर्घ सरलाई र उहाँसँगै आउनुहुने उहाँ के अरे उहाँको विशेष हाम्रो बहिनीलाई पनि धन्यवाद छ।
विशेष मेरो
हामीले गरेका कामलाई चाहिँ नि अब देश विदेशबाट सहयोगहरू गरिराख्नु भएको छ सबैजना, तपाईँ र तपाईँ जस्ता थुप्रैजनाले चाहिँ नि हामीलाई सहयोग गरिराख्नुहुन्छ। सहयोग प्राप्त गर्दाखेरि खुसी नलाग्ने त कुरै छैन, अत्यन्तै हामी खुसी छौँ। राम्रो काम गरिन्छ, सही काम गरिन्छ, त्यसले गर्दाखेरि नै सहयोग पनि प्राप्त हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। यदि गलत काम गरेको भए अब यो मान्छे खोज्दै होइन, खोटाङमा जन्मेर मोरङमा बस्ने मान्छे एकाबिहानै सहयोग लिएर पक्कै पनि आउँदैन थियो।
हवस्
त्यसो गर्दाखेरि अब त्यसो हुँदाखेरि चाहिँ अब हामीले हाम्रो कामको मूल्याङ्कन बाटोले गर्दा हाम्रो कामको मूल्याङ्कन चाहिँ अरूले गर्नुपर्छ। आफूलाई चाहिँ राम्रै लाग्छ होइन, मैले गरेको काम मलाई राम्रो लाग्छ, उहाँले गरेको काम उहाँलाई राम्रो लाग्छ, तर अरूले हामीलाई कस्तो तरिकाले हेरिरहेछ त भन्ने कुराले चाहिँ खास मूल्याङ्कन गर्ने हो। र यसरी हामीलाई लाखौँ मात्रै नभएर करोडौँको होइन सहयोगहरू प्राप्त भइरहँदा चाहिँ पक्कै पनि हामीले गरेको काम सही र साँचो छ, राम्रो छ भन्ने विश्वास अझै बढेको छ। र यहाँहरूलाई अब म चाहिँ नि अब यो श्रम अभियानको अगुवाको नाताले, धरानको प्रमुखको नाताले सबै खालको चाहिँ नि काम गर्नुपर्छ भन्ने एउटा सबै मिलेर काम गर्नुपर्छ भन्ने एउटा चाहिँ सामाजिक अभियान सञ्चालन गर्ने अभियन्ताको नाताले यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। मिडिया मार्फत सबैजनालाई देश विदेशबाट हामीलाई सम्झिरहनु नै, माया गरिरहनु नै, सहयोग गरिरहनु नै, साथ सहयोग गरिरहनु नै सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब सुम्निमा र पारुहाङको प्रतिमा निर्माण कार्यका लागि अब हामीले चाहिँ अहिले जग्गा खरिद गर्ने कामहरू नै गरिराखेका छौँ। यो एउटा निकै ठुलो संरचना बनाऊ भन्ने एउटा अत्यन्तै महत्त्वाकाङ्क्षी चाहिँ नि योजना हो। र म चाहिँ अलिकति कस्तो खालको मान्छे छु भने अलिक दुस्साहसी मान्छे हो है। म ढुङ्गासँग ठोकिने दुस्साहस गर्छु, घरि पहाड बोक्ने दुस्साहस गर्छु, त्यस्तै त्यस्तै एउटा दुस्साहस जस्तो लाग्छ यो। तर त्यो दुस्साहसलाई होइन एउटा स्वाभाविक रूपमा हाम्रो कम्युनिटीले, हाम्रो चाहिँ समुदायले ग्रहण गर्नुभएको छ।
हामीले पनि त्यो अनुभव गरिरहेछौँ।
र मैले उठाउन खोजेको भारीहरू यति ठुल्ठुलो भारीहरू थिए जुन भारीहरू मैले उठाउन चाहेँ र सबै जनताले मलाई साथ दिएर चाहिँ हलुकै सहितसँग हामीले उठाउन सक्यौँ। कोकाको प्रोजेक्ट त्यस्तै होइन, यो ठुल्ठुला तपाईँको चाहिँ हामीले पार्कहरू निर्माण गरेका छौँ यो त्यस्तै। त्यसले गर्दाखेरि सम्पूर्ण सम्पत्ति, सम्पूर्ण यो निधि सम्पत्ति, यो जे भन्दा पनि हुन्छ, यो सबै कुरा हामी सबैको साझा भएको कारणले गर्दाखेरि हामी सबैले यसमा लगानी लगाएका छौँ होइन, त्यो चिज हो। र यहाँहरूको लगानी, हामी सबैको लगानी भनौँ न, चाहिँ खेर जाँदैन। यो भूमिलाई सुन्दर बनाउने, सुशासित र विकसित बनाउने कार्यमा हामी सबैजनाले गरेको योगदानको सधैँ सधैँ सराहना हुने नै छ। र सरलाई अब हामीले चाहिँ नै अब यो पनि लिएर आउनुभएको रहेछ होइन, यो राई कम्युनिटीको पहिचान होइन, चिन्डो, यसलाई चाहिँ हामी चाहिँ सोलेवा भन्छौँ है, हाम्रो साम्पाङ भाषामा चाहिँ सोलेवा भन्छ है, कतिले वाबु भन्छ होइन।
हामी सायद चिन्डो भन्छौँ।
यो चाहिँ यो अब धामी पनि भन्छ, नोछुङ पनि भन्छ होइन, के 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 थुप्रै नामले चिनिन्छ। यसले चाहिँ यसो चाहिँ नि होइन, उमा पानीहरू पानी त हुँदैन त्यहाँ, रक्सी हुन्छ नि होइन, जाँडहरूतिर यसो गरेर चाहिँ रीतिविधि गरेकोहरू छ।
जाँड
अब यो कुराहरूलाई हाम्रो आउँदो पुस्तामा पनि यस्तो हो है भनेर बुझाउनका लागि होइन, हाम्रो पहिचान मेटियो, हाम्रो संस्कृति मेटियो भने हामी केही पनि होइन क्या, हामी मेसिन जस्तो हो। काम त मेसिनले पनि गर्छ, कम्प्युटरले कति काम गर्छ होइन? हामी कम्प्युटर जति हिसाब गर्न सक्छौँ? सक्दैनौँ। 1 लाखजना मान्छे र एउटा कम्प्युटरले जितेर आउँछ होइन। यो बस है, हामीले यत्रो मान्छे बोक्न सक्छौँ? सक्दैन। काम त जसले पनि गर्छ, गधाले हामीभन्दा धेरै भारी बोक्छ होइन। तर हामी चाहिँ कुन अर्थमा चाहिँ सर्वश्रेष्ठ हौँ भन्ने हाम्रो दाबी हो भन्दाखेरि हाम्रो संस्कृति छ, त्यो संस्कृतिलाई बचाउनुपर्छ भन्ने चेतनाले नै यो सुम्निमा र पारुहाङ पनि हामी बनाउँदैछौँ र यहाँहरूले यो पनि लेखिदिनु भएको हो होइन भन्ने लाग्छ। र यो चिजलाई चाहिँ नि हामीले सधैँ सधैँ संरक्षण गर्न सकौँ, यति भन्न चाहन्छु। र अब यहाँहरूलाई हामीले चाहिँ नि अब यो खदा लगाइदिने भन्ने पनि यहाँ चाहिँ नि उता याखा केन्द्रबाट चाहिँ त्यो आएको छ र यहाँ पनि यही लेखेको छ क्या, यो चाहिँ विशेष खदा हो होइन।
यस्तो चाहिँ पर्दैन थियो। हजुर
यी सुम्निमा पारुहाङ होइन प्रतिष्ठान धरान सुनसरी भनेर काठमाडौँबाट छापेर पठाइदिनु भएको छ एकजना सरले, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर
र योसँग यो आबद्ध योसँग सम्बन्धित सहयोग आउने गरेर ल्याउनेलाई चाहिँ यो लगाइदिनु है भन्ने उहाँको माग र उहाँलाई पनि सम्मानका साथ हामी सम्झन चाहन्छौँ। यति भन्न चाहन्छु। सबैको जय होस्, नमस्कार। तपाईँको दाइको माथि त्यो यता जाली लाउँदैछ,
दर्शकबिन भर्खरै सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको निमित्त चाहिँ ठुलो सहयोग लिएर आउनुभयो दर्शक महानुभाव।
अब त्यो लगाइसकेपछि कहाँ लाउने भन्ने म देखाउँछु ल। त्यो लगाइसकेपछि कहाँ लाउने भन्ने देखाउँछु है त। हामी फोटो खिचौँ एउटा,
दर्शकबिन
हजुर, तपाईँको फोटो खिच्दा कहाँदेखि आए हुन्छ, अब यहाँ त खिच्नु परिहाल्छ होला, मेरो पनि।
आउनुहोस् ल।
तपाईँहरू बस्नु
एकछिन ल, अब थोरै मात्रै बोल्नु पर्ने छ मलाई,
बस्नु
के गर्ने हो, समयले नपुगेर टाइट न टाइट भइन्छ।
ल्याउनु ल्याउनु।
बडो खुसी लाग्यो तपाईँ।
हजुर, मैले हजुरलाई पहिल्यैदेखि नै तपाईँ यो अभियान भनौँ न, तपाईँको सङ्घर्षदेखि नै मैले
म त फेरि
तपाईँ एकदम निस्वार्थ भावले चाहिँ लाग्नुभएको देश हेर्दै
बन्छ नै भनेर लागेको हो, लाग्नु तर
उहाँहरूलाई धन्यवाद। कुन मिडियाबाट हुनुहुन्छ होइन, जो यस मिडिया हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद हुन्छ है।
हजुर।
विशेष यो चाहिँ तपाईँहरूले धेरै अभियानहरू गरिराख्नु भएको थियो, ढोका खानेपानी यिनीहरू पनि मैले हेरिरहेको थिएँ। त्यसमा पनि थोरै सहयोग गर्ने अपेक्षा त थियो र पनि अब समयवश सकिएन। फेरि यहाँ आएर हाम्रो चिन्ने डाँडामा बन्दै गरेको सुम्निमा पारुहाङ बन्ने भन्ने एउटा मेयर साहबले जब घोषणा गर्नुभयो, उहाँको भिजन सामाजिक सञ्जालमा आयो, त्यतिखेरबाटै नै मैले चाहिँ सहयोग गर्नुपर्ने भनेर उहाँको पहिलो स्ट्याटसमै मैले कमेन्ट गरेको छु होइन।
हजुर।
हरेक उसमा चाहिँ यो सुम्निमा पारुहाङसँग जोडिएको अभियानमा चाहिँ मैले कमेन्ट गरेको छु, म पनि यसमा चाहिँ सहयोग गर्न चाहन्छु भनेर मैले कमेन्ट पनि गरेको थिएँ। त्यो कमेन्टलाई आज मैले पुरा गरेको छु, खुसी लागेको छ।
हजुर हजुर हजुर।
जब यो तपाईँहरूले यो सुम्निमा पारुहाङ साल 2080 को प्रोग्राम राख्नुभएको थियो, त्योभन्दा पहिले नै मैले पनि गरेर त्यो मार्चमा चाहिँ मेरो पनि नाम सुनाऊ, मेरो पनि ऊ भन्ने चाहिँ चाहना थियो, तर समयवश भएन।
चाहना थियो।
र पनि प्रत्यक्ष आएर मेयर साहबसँग भेटेर होइन, हजुरहरूसँग भेटेर दिन पाउँदा एकदमै खुसी भएको छु।
हजुर।
त्यसै
पक्कै पनि म बिहानै, तपाईँ एकदमै बिहानै आउनु भएछ।
हजुर
यहाँ सायद कोही आउनु भएको थिएन होला, एउटा फोटो हाल्नु भएको थियो त्यो सुम्निमा पारुहाङको ग्रुपमा पनि सेयर गर्नुभएको रहेछ, मैले त्यही देखेर आएको यहाँ होइन।
हजुर हजुर
बिहानै आउनुभयो।
हजुर, बिहानै म हिजै आएको थिएँ। यहाँ मेरो मामा घरहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ। अनि मेरो फेरि समय पनि छोटो भएकोले गर्दाखेरि यहाँ मैले सामाजिक सञ्जालबाटै नै शुक्रबार चाहिँ यहाँ सुम्निमा पारुहाङको उसको लागि चाहिँ यहाँ कार्यक्रम हुन्छ भन्ने हिसाबले आज कसैलाई पनि मैले खबर पनि गरेको थिइनँ।
हजुर हजुर
हिजो यहाँ यो पार्कमा राम दाईलाई भेटेको थिएँ, दाई म यसरी यसरी आएको थिएँ भन्दाखेरि त्यहाँ जानुहुन्छ होला भन्नुभएको थियो।
हजुर।
अनि म बिहानै नै आएको हजुर, यहाँ कोही पनि आउनुभएको थिएन। यहाँ हाम्रो पसलमा अनि कोही पनि हुनुहुन्थेन कि, पसल मात्रै खुल्ला थियो, आएर बसियो। अनि मैले मेयर साहबलाई नै ट्याग गरेर पर्खिरहेको छु है मेयर साहब भनेर मैले राखेँ पनि थिएँ। अनि चाहिँ त्यो मेरो गलत पनि होला होइन।
होइन, ठिक छ ठिक छ, किनभने उहाँकै अभियानलाई चाहिँ हुन त यो अभियान हाम्रै नै हो, तर उहाँले सार्नु भएको अभियान हो होइन।
हजुर हजुर, उहाँको एउटा भिजन।
त्यो चाहिँ नै साकार पार्नको लागि आउनुभएको, त्यो साथ मलाई लाग्छ अन्यथा न पक्कै पनि हुँदैन होइन।
हजुर हजुर
कस्तो लाग्यो त आज पहिलोचोटि नै होला सायद हाम्रो मेयर साहबलाई भेट्नु भएको, एउटै जिल्ला झन् झन् एकै ठाउँमा नै तपाईँहरू जन्मिनु भएको पनि रहेछ होइन।
हजुर,
तर उहाँ जस्तो व्यक्तिलाई आज यहाँ आएर भेट्दाखेरि
एकदमै खुसी छु। मेयर साहबलाई पहिलेबाटै नै मैले हेरिरहेको, उहाँ फेरि हाम्रो एउटै जिल्लावासी, उहाँहरू उँभो खोले भन्छ, हामी राखोला शिरतिर हुनुहुन्छ, हामी चाहिँ अलिक उँधो भएकोले हजुर नजिकै हामी एउटै फेरोको मान्छे हो, उहाँहरू एउटै फेरोको मान्छे हो, तर हामी चाहिँ अलिक उँधो पर्छौँ।
झन्डै झन्डै नजिक नजिकै कता एउटै फेरोको मान्छे नि।
उहाँहरूलाई उँभो खोले भन्छ, उहाँ साम्पाङ टोल पनि साम्पाङ गाउँ पनि भन्छ, उहाँहरू साम्पाङै हुनुहुन्छ। खुसी लाग्छ एकदम। उहाँ एकदम निस्वार्थ भावनाले होइन, एउटा देशप्रेमी हुनुहुन्छ, राष्ट्रप्रेमी हुनुहुन्छ, केही गर्छु भनेर अघि आउनुभएको छ। उहाँलाई चाहिँ एकदम साथ सहयोग हामीले दिनुपर्छ, विशेष गरी धरानले होइन, त्यो भन्न चाहन्छु। र एकदमै खुसी लागेको छ आज प्रत्यक्ष उहाँलाई भेट्न पाउँदा, उहाँसँग हात मिलाउन पाउँदा एकदमै खुसी छ। हजुर
यसरी भन्दै गर्दाखेरि तपाईँकै ठाउँमा आसपासमै जन्म, तपाईँहरूको एकै ठाउँमा भएको होइन, सायद एउटै खोलाको पानी खाएको पनि होइन।
हजुर, हो,
आज एउटै ठाउँको मान्छे तपाईँको एउटा चिज तपाईँलाई जसरी लागिराखेको छ नि होइन, सायद गर्व पनि लाग्छ होला होइन।
एकदमै हजुर, एकदम गर्व छु म, गर्वान्वित छु। एक त यो धरान सिटी म पहिले सानैदेखि नै म आउने गर्थेँ, पहिले आउनु र यहाँ अहिले आउनुमा धेरै फरक देखेँ। जब कि हाम्रो मेयर साहब यहाँ आइसकेपछि यहाँको सडक विस्तारहरू होइन, विभिन्न भौतिक संरचनाहरू देखेर एकदमै खुसी छु उहाँले प्रभावित।
हजुर, खास उहाँको चाहिँ के कुराहरू मनपर्छ तपाईँलाई होइन? धेरै अभियानहरू पनि छन् होइन, धेरै राम्रा राम्रा मोटिभेसनल कुराहरू पनि गर्नुहुन्छ उहाँ होइन। उहाँको चाहिँ खास तपाईँलाई के मनपर्छ अझ धेरै भन्नु पर्यो भने तपाईँलाई हुन्छ नि त्यसलाई प्रभाव पारेको
उहाँको विशेष गरी सर्टकटमै भन्नुपर्दा चाहिँ एकदम निस्वार्थ भावनाले देशप्रेम, अनि केही गर्नुपर्छ, केही परिवर्तन ल्याउनुपर्छ भन्ने उहाँको उसले गर्दा चाहिँ एकदमै छ
भनेपछि उहाँको त्यो एउटा निस्वार्थ भावना होइन।
निस्वार्थ भावना, एकदम देशप्रतिको एकदम निस्वार्थ भावना।
किन आज हर्क साम्पाङ एकजना त्यस्तो व्यक्ति जो चाहिँ देशको लागि मरिमेटिराखेको छ होइन, आजसम्म चाहिँ पार्टीको वर्षौँदेखि सङ्गठित नेताहरू थिए होइन, सङ्गठित भएका दलहरू थिए होइन, त्यहाँबाट निक्लेका उत्पादन भएका नेताहरू छन्, उहाँहरू चाहिँ देश देश भन्न सक्नु भएन, देश त भन्ने नै राख्नु भएको छ।
हजुर हजुर,
तर हर्क साम्पाङको चाहिँ आज गुणगान भइराखेको छ बढी, उहाँहरूको चाहिँ देशप्रेमी अलिक कम भएको हो।
अब यो उहाँहरू एउटा जोसुकैले पनि एउटा पार्टीमा आस्था त हुन्छ। हामी पनि पहिला कुनै यो मेयर साहबभन्दा पहिले कुनै पार्टीमा आस्था थियौँ होइन। उहाँहरूले पनि अब देश बनाउँछु भनेर चाहिँ लागि पर्नु भएको छ, तर उहाँहरूले चाहिँ एउटा कुनै स्थानमा भाषणमा मात्रै सीमित गरिरहनु भएको छ होइन।
हजुर,
अनि अब केही मात्रामा गर्नुभएको छ र पनि त्यसमा धेरै भ्रष्टाचारहरू, अब जति पनि बजेटको कामहरूलाई फर्सेट नगर्ने होइन, लामो समयसम्म त्यसलाई चाहिँ गरेर आफू कसरी बजेट निकालेर आफ्नो ऊ गर्ने। अब हेरौँ, अब त्यति मलाई त अब त्यति अनुभव त छैन, धेरै बोल्न पनि आउँदैन र पनि हजुर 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 समाजले हामीले देखेको र हामीले मूल्याङ्कन गरेको अहिलेसम्मको राजनीतिक पार्टीहरूको अनुभव हेर्दाखेरि चाहिँ त्यही छ।
छैन, जस समाजमा त्यही भन्छन् होइन।
हजुर,
माथि श्रम पार्क बनेको छ श्रमदानबाटै, तपाईँहरू जस्तै दाताहरूको चाहिँ आर्थिक सहयोगबाट बनेको रहेछ, त्यो कस्तो लाग्यो त तपाईँलाई?
हिजो म गएँ, पानी परिराखेको थियो र पनि पुग्यो सबै। म गएँ, मैले त पहिले सामाजिक सञ्जालतिरैबाटै हेरिरहेको थिएँ, त्यसमा भिडियो फोटोहरू होइन, धेरै राम्रो लाग्यो, खुसी लाग्यो।
हो, अलिक फरक रहेछ। हजुर,
ठाउँ एकदम बगर एरियालाई त्यस्तो सुन्दर बनाउनु भएको छ, एकदम खुसी लाग्यो।
हजुर, हजुर,
उहाँ यहाँ धरान महिला स्वतन्त्र महिलाहरूले चाहिँ एउटा रोज गार्डन बनाउनु भएको थियो होइन, अनि आरा धरान त्यो सबै मैले सामाजिक सञ्जालबाट हेरिरहेको थिएँ, एकदम खुसी लाग्यो।
हो, ओ ओ ओ, हजुर, हजुर,
हामी चारजना गएको थियौँ, अहिले टिकट सिस्टम पनि गर्नुभएको रहेछ। त्यो एकदम धरानको यो आर्थिक उसमा चाहिँ टेवा पुग्ने एउटा मेयर साहबको ऊ हो, यो राम्रो हो।
हजुर हजुर।
सबै आएर हेरिदिनु, सबै प्रायः सबै आउँदो रहेछ त्यहाँनिर। धरानको त्यहाँ आइसकेपछि त्यहाँ श्रम पार्क चाहिँ जानुपर्छ है भन्ने चाहिँ सबैको हुँदो रहेछ। खुसी लाग्यो, धेरैसँग भेट भयो। विशेष गरी अनि हाम्रो कालेबुङको एकजना भाषण राई, उहाँलाई म यहाँबाट पनि सम्झन चाहन्छु।
हजुर
उहाँ पनि यस अभियानमा जोडिनु हुँदो रहेछ।
हजुर
उहाँ एक्लै यहाँ भोजपुर हुनुहुँदो रहेछ, पुर्खौली तर्फ चाहिँ, तर कालेबुङ उहाँसँग भेट भयो, खुसी लाग्यो।
हजुर।
उहाँले पनि भनौँ यो हर्क साम्पाङ मेयर साहबको बारे अलिक केही भन्नुभयो अनि श्रम पार्कको बारेमा पनि भन्नुभयो। एकदम खुसी लाग्यो। बस्यो, सँगै आइयो, फेरि उहाँसँग नि हामी बात हुन्छ नि होला। उहाँलाई पनि यसबाट सम्झन चाहेँ।
मैले सकिहालेँ। नेता सच्चा भयो भनेदेखि, निस्वार्थ भयो भने, देश बनाऊ भन्ने भयो भने गर्न सक्ने रहेछ भन्ने कुरा त त्यो श्रम पार्क पुगेर पनि तपाईँलाई थाहा पाउनु भयो होला होइन? त्यो मनमा लाग्यो होला सायद त्यो।
हजुर, यो हो, यो एक उदाहरण हो। यो सच्चा आफूले निस्वार्थ तरिकाले चाहिँ म देश बनाउन लाग्छु भनेर चाहिँ कुनै पनि राजनीतिक लाई चाहिँ कुनै पेसा नलिएर सेवाको रूपमा लियो भने चाहिँ देश बन्छ। यो 100% हो।
पक्कै।
यो बन्दै यहाँ हाम्रो मेयर साहबले चाहिँ एउटा उदाहरण नमुना देखाउनु भएको छ।
हजुर हजुर। अघि भन्दै हुनुहुन्थ्यो सबैलाई म चिन्छु, सामाजिक सञ्जालमा हेरिराखेको होइन, नौलो लाग्दैन।
हजुर हजुर।
त्यो श्रम पार्कहरू पनि सबै तपाईँले सायद हेर्नु नै भएको थियो होला त्यो होइन? त्यहाँ जाँदाखेरि तपाईँलाई लोकेसनहरू पनि थाहा पनि भयो होला, ए त्यहाँ त्यति बेला देखेको थियो यो चिज रहेछ, यहाँ रहेछ भन्ने त्यो लाग्यो होला सायद होइन?
हजुर, त्यो पार्कको नामहरू पनि प्रायः मेयर साहबले हालिराख्नुहुन्थ्यो, अन्नपूर्ण, गोकर्ण, यस्तो यस्तोहरू होइन। अनि उहाँको फोटो मैले त्यहाँ गएर पनि खिचेँ, हेरेँ, सबैतिर गएँ। जस यस्तो यस्तो ठाउँमा अब भिडियो र उसमा चाहिँ अलिकति फरकै हुन्छ, अब प्रत्यक्ष गएर हेर्दा हजुर देख्न पाइँदैन।
फरकै हुन्छ, भिडियोमा सबै देख्न पाइँदैन, तर भौतिक रूपमा त्यहाँको
तर त्यहाँ गएर भौतिक रूपमा गएर प्रत्यक्ष गएर हेर्दाखेरि, नाङ्गो आँखाले हेर्दाखेरि अब त्यस्तो जङ्गललाई मानिलिउँ हाम्रो घर वरपर पनि त्यति सफा राखेको छैन होइन।
नाङ्गो आँखाले हेर्दा।
त्यो अहिलेको बर्खा मासको समय, झार जङ्गलको टाइम हो र पनि त्यति मजाले गोडमेल गर्नुभएको रहेछ। अझै गोडमेलको टाइम पनि आउन लागेको रहेछ।
हजुर।
उहाँहरू फेरि गोडमेलमा फेरि लाग्नुहुन्छ होला, त्यो त अवश्य नै। अब हरेक शनिबार चाहिँ श्रमबारलाई उहाँले दिनुभएको छ, सायद जानुहुन्छ होला। खुसी छु। अझै पछि आएपछि अब त्यहाँ वृक्षहरू चाहिँ ठुल्ठुलो भइसक्यो, फल दिन थालेपछि धेरै रमाइलो हुन्छ होला भन्ने मलाई लागिरहेको छ।
अन्तमा के भन्न चाहनुहुन्छ? मनमा लागेका कुराहरू छन् भने, भन्न छुटेका छन् भने मेयर साहबलाई केही भन्नु?
खासै त्यस्तो छैन। मेयर साहबलाई त धेरै धेरै धन्यवाद। धरानलाई एउटा विश्व सामु एउटा केन्द्रित बनाउनु भएको छ, नेपालको धरानलाई विश्व सामु एउटा केन्द्रित गर्नुभएको छ होइन। अनि त्यस भएकोले गर्दा उहाँलाई त केही भन्नै छैन।
के भन्ने छैन।
हजुर, बस धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्।
हस् हस्।